नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईहरुले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आज मिति 2077 जेठ 32 अर्थात् जुन 14 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। लकडाउनका कारण विद्यालय जान नपाएका विद्यार्थीहरूलाई सरकारले कहिलेदेखि रेडियो र टिभीबाट पढाउने भएको छ? यसको लागि अप्सनहरू छन् असार 1 गतेदेखि, असार 2 गतेदेखि, असार 3 गतेदेखि र असार 4 गतेदेखि। साथीहरू, यसको राइट आन्सर हो असार 1 गतेदेखि, अर्थात् अप्सन नम्बर ए। लकडाउनका कारण विद्यालय जान नपाएका विद्यार्थीहरूका लागि एफएम रेडियो, टेलिभिजन र इन्टरनेट सेवा मार्फत सरकारले पढाउन सुरु गर्ने भएको हो। र साथीहरू, अब कुरा गरौँ कुन कुन च्यानलबाट पढाइ हुन्छ त भन्ने बारेमा। असार 1 गतेदेखि असार 31 गतेसम्म विषयगत पाठहरू नेपाल टेलिभिजनको एनटिभी प्लसबाट पढाइ हुनेछ। त्यस्तै गरेर कक्षा 9 र 10 को विषयगत पाठहरू भने dish home, net TV, Max टिभीको school education च्यानलबाट हुने शिक्षा तथा मानव विकास स्रोत केन्द्र श्रव्य दृश्य शाखाले जानकारी दिएको छ। त्यस्तै गरी आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। नेपालको निशान छापमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा राख्ने प्रस्ताव प्रतिनिधि सभाबाट कहिले पारित भयो? साथीहरू, अत्यन्तै इम्पोर्टेन्ट प्रश्न रहेको छ। नेपालको निशान छापमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा राख्ने प्रस्ताव प्रतिनिधि सभाबाट कहिले पारित भयो? यसको लागि अप्सनहरू छन् 28 जेठ 2077, 29 जेठ 2077, 30 जेठ 2077 र 31 जेठ 2077। साथीहरू, राइट आन्सर रहेको छ अप्सन डी अर्थात् 31 जेठ 2077। साथीहरू, प्रतिनिधि सभा बैठकबाट नेपालको अध्यादेश नक्सा समेटिएको नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 2/3 भन्दा बढी मतले हिजो अर्थात् 31 जेठ 2077 का दिन पारित भएको छ। र साथीहरू, अब कुरा गरौँ दोस्रो संशोधन विधेयक 2077 मा जम्मा कतिवटा मतहरू खसेका थिए र तीमध्ये कतिवटा पक्षमा र कतिवटा विपक्षमा खसेका थिए भन्ने बारेमा। साथीहरू, दोस्रो संशोधन विधेयक 2077 मा जम्मा 258वटा मतहरू खसेका थिए र तीमध्ये जम्मै अर्थात् 100% मतहरू 258वटै पक्षमा खसेका थिए र विपक्षमा भने कुनै पनि मत खसेन। साथीहरू, अब कुरा गरौँ प्रतिनिधि सभा सदस्यको सङ्ख्या र हिजोको दोस्रो संशोधन विधेयक 2077 मा हस्ताक्षर गर्नेको सङ्ख्या र अनुपस्थित रहनेहरूको सङ्ख्या। साथीहरू, प्रतिनिधि सभामा रहेका कुल सांसदहरूको सङ्ख्या 275 जना रहेको छ। तीमध्ये हिजो भएको दोस्रो संशोधन विधेयक 2077 मा हस्ताक्षर गर्नेहरू 258 जना रहेका छन्। हस्ताक्षर नगर्ने अर्थात् अनुपस्थित हुनेमा 12 जना मान्छेहरू रहेका छन् सांसदहरू र निलम्बित भएका 4 जना, त्यस्तै गरेर 1 जना सभामुख अग्नि सापकोटा र उनले हस्ताक्षर गर्न पाउँदैनन्। साथीहरू, यसरी प्रतिनिधि सभामा रहेका कुल सांसदहरूको सङ्ख्या 275 पुग्छ। र अब हामीले हिजो भएको दोस्रो संशोधन विधेयक 2077सँग सम्बन्धित केही पछिको लागि जान्नुपर्ने कुराहरूमा, जस्तो कि त्यति बेलाका राष्ट्रपति को हुनुहुन्थ्यो, प्रधानमन्त्री को हुनुहुन्थ्यो अर्थात् सभामुख को हुनुहुन्थ्यो भनेर प्रश्न पछि सोध्न सकिन्छ। त्यसकारण हामीले सम्झिराख्नुपर्छ। दोस्रो संशोधन विधेयक 2077 पारित हुँदाका बखत राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा हुनुहुन्थ्यो भनेर सम्झिराख्नुपर्छ। त्यस्तै गरी आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। 2020 जुन 11 मा प्रकाशित भएको फिफा वर्ल्ड र्याङ्किङ अनुसार पहिलो स्थानमा कुन देश रहेको छ? अप्सनहरू छन् बेल्जियम, फ्रान्स, ब्राजिल र इङ्ल्यान्ड। साथीहरू, राइट आन्सर हो अप्सन ए अर्थात् बेल्जियम। 2020 जुन 11 मा प्रकाशित भएको फिफा वर्ल्ड र्याङ्किङ अनुसार पहिलो स्थानमा बेल्जियम परेको छ।
र साथीहरू, अब कुरा गरौँ नेपाल कतिौँ स्थानमा परेको छ भन्ने बारेमा। नेपाल 170औँ स्थानमा रहेको छ र फिफाले अर्को संस्करण भने 16 जुलाई 2020मा निकाल्ने भएको छ। र साथीहरू, अब कुरा आयो फिफाको। फिफाको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिला हामी फुल फर्मबाट सुरु गर्छौँ। फिफाको फुल फर्म रहेको छ Federation of International Football Association. फेरि सुन्नुहोला, FIFA Federation of International Football Association. तर हामीले विकिपिडिया हेर्दा अर्थात् गुगल हेर्दाखेरि यसलाई International Federation of Association Football लेखेको पाइन्छ। तर सम्झिनको लागि र क्रमबद्ध रूपले Federation of International Football Association हुन्छ र हामीले यो नै सम्झिँदाखेरि पुगिहाल्छ। र साथीहरू, अब कुरा गरौँ फिफाले के काम गर्छ, फिफा के हो भन्ने बारेमा। हामीले फिफाको फुल फर्म भनिसक्यौँ, Federation of International Football Association हो। र फिफाले धेरै अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू आयोजना गर्दछ, विशेष गरी विश्वकप आयोजना गर्दछ। साथीहरू, फिफाको स्थापनाको कुरा गर्नुहुन्छ भने 21 मे 1904मा आजभन्दा 106 वर्ष अगाडि फिफाको स्थापना भएको थियो। फिफाको हेडक्वार्टर अर्थात् मुख्यालयको कुरा गर्दाखेरि ज्युरिक स्विजरल्यान्डमा रहेको छ र वर्तमान अध्यक्षको कुरा गर्दाखेरि जियानी इन्फन्टिनो रहेका छन्। साथीहरू, अब कुरा गरौँ फिफाको फर्स्ट ऱ्याङ्कमा आउने बेल्जियम देशको। बेल्जियम युरोपमा पर्ने एउटा देश हो। बेल्जियमको क्यापिटलको कुरा गर्नुहुन्छ भने बेल्जियमको क्यापिटल अर्थात् राजधानी रहेको छ ब्रुसेल्स। बेल्जियम एउटा राजतन्त्र भएको देश पनि हो र बेल्जियमका वर्तमान राजाको नाम रहेको छ फिलिप र बेल्जियमको करेन्सी रहेको छ युरो। साथीहरू, यो थियो प्रश्न नम्बर 3सँग सम्बन्धित जान्नै पर्ने कुराहरू। अब सुरु गरौँ प्रश्न नम्बर 4। आजको चौथो प्रश्न यस प्रकारको रहेको छ, विश्व रक्तदाता दिवस अर्थात् वर्ल्ड ब्लड डोनर डे कहिले मनाइन्छ? यसको लागि अप्सनहरू छन् जुन 12, जुन 13, जुन 14 र जुन 15। साथीहरू, राइट आन्सर रहेको छ अप्सन सी अर्थात् जुन 14। वर्ल्ड ब्लड डोनर डे अर्थात् विश्व रक्तदाता दिवस जुन 14मा मनाइन्छ। यो दिवस मानव रगत समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिनको अवसरमा हरेक वर्ष 14 जुनमा मनाइन्छ। साथीहरू, यो पनि नोट गर्नुहोला, मानव रगत समूह पत्ता लगाउने वैज्ञानिक हुन् कार्ल ल्यान्डस्टिनर। त्यसैले उनकै जन्मदिनको अवसरमा हरेक वर्ष 14 जुनमा वर्ल्ड ब्लड डोनर डे मनाइन्छ। र साथीहरू, यो दिवस कहिलेदेखि सुरु भएको थियो र कसले सुरु गरेको थियो भन्ने बारेमा कुरा गर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सन् 2004देखि यो दिवस मनाउन सुरु गरेको हो। साथीहरू, विश्व रक्तदाता दिवसको उद्देश्यको कुरा गर्ने हो भने यो दिवस किन मनाइन्छ भन्ने बारेमा कुरा गर्दाखेरि रगतको महत्त्वबारे जनचेतना फैलाउनु, नयाँ रक्तदाताका रूपमा युवाहरूलाई उत्प्रेरित गर्नु र नियमित रक्तदाताहरूलाई सम्मान गर्नु विश्व रक्तदाता दिवसको अर्थात् वर्ल्ड ब्लड डोनर डेको उद्देश्य रहेको छ। त्यस्तै गरी यो वर्ष अर्थात् 2020 वर्ल्ड ब्लड डोनर डेको नारा रहेको छ give blood and make the world a healthy place, अर्थात् यसलाई नेपालीमा भन्ने हो भने रगत दिनुहोस् र संसारलाई एउटा स्वस्थ ठाउँ बनाउनुहोस्। साथीहरू, फेरि सुन्नुहोला नारा, give blood and make the world a healthy place भनेको छ। नेपालीमा रगत दिनुहोस् र संसारलाई एउटा स्वस्थ ठाउँ बनाउनुहोस् भन्ने यसको स्लोगन अर्थात् नारा रहेको छ। नेपालमा समेत 2070 जेठ 31 र 30मा रगतको आवश्यकतालाई परिपूर्ति गर्ने रक्तदाताहरूको कदर स्वरूप प्रथम रक्तदाता सम्मेलन आयोजना भएको थियो। त्यस्तै गरी आजको यस सोको पाँचौँ अर्थात् अन्तिम प्रश्न यस प्रकारको रहेको छ, इन्टरनेसनल एल्बिनिजम अवेरनेस डे कहिले मनाइन्छ? साथीहरू, यसको लागि अप्सनहरू छन् 12 जुन, 13 जुन, 14 जुन र 15 जुन। International albinism awareness day. साथीहरू, राइट आन्सर हो 14 जुन अर्थात् अप्सन नम्बर सी अल्बिनिजम।
साथीहरू, अल्बिनिजम भनेको के हो जस्तो लागिरहेको छ भने अल्बिनिजमलाई इङ्ग्लिसमा डिफाइन गर्दाखेरि a group of genetic disorders in which there is partial or total lack of the pigment भन्छ। फेरि सुन्नुहोला यसको English definition, a group of genetic disorders in which there is partial or total lack of pigment, melanin भन्छ त्यो पिगमेन्टलाई, in the eye, skin and hair भन्ने हुन्छ यसको English definition. A group of genetic disorders in which there is partial or total lack of pigments called melanin in the eyes, skin and hair. साथीहरू, यसलाई हामीले नेपालीमा परिभाषित गर्ने हो भने एल्बिनिजम भनेको के हो भनेर नेपालीमा बुझ्ने गरेर भन्नुपर्दा हाम्रो शरीरमा खास गरी छाला, आँखा र रौँहरूमा एउटा मेलानिन भन्ने तत्त्व हुन्छ। हो, त्यसै मेलानिन भन्ने तत्त्वको कमीबाट छालाको क्यान्सर, त्यस्तै गरी अन्धोपना र कपाल सेतो हुने जस्ता समग्र समस्याहरूलाई हामी एल्बिनिजम भन्छौँ। साथीहरू, अब कुरा गरौँ इन्टरनेसनल एल्बिनिजम अवेरनेस डेको उद्देश्यको बारेमा। यो दिवस किन मनाइन्छ भन्ने बारेमा कुरा गर्दाखेरि यसको उद्देश्य रहेको छ एल्बिनिजमको साथमा जन्म भएका अर्थात् जन्मजातै एल्बिनिजम अर्थात् अघि मैले भनेको मेलानिन भन्ने तत्त्व शरीरमा कम भएका जन्मजातै जन्मेका व्यक्तिहरूको अधिकारलाई उजागर गर्न र अनुवांशिक अवस्था अर्थात् जेनेटिक कन्डिसनबारे जागरुकता बढाउनु यसको उद्देश्य रहेको छ। त्यसैले यो दिवस संसारभरि जुन 13मा हरेक वर्ष मनाइन्छ। र साथीहरू, अन्तमा इन्टरनेसनल अल्बिनिजम अवेरनेस डे 2020को थिम अर्थात् नाराको कुरा गर्ने हो भने made to shine, MADE made to shine, SHINE भन्ने रहेको छ। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला र यस्तै दैनिक ताजा ताजा जानकारीको लागि हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ सेयर पनि गर्नुहोला। फेरि भोलि अर्को नयाँ डेली करेन्ट अफेयर्स ल्याएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।